नेपालको लेडी भ्लगर नम्बर 1 को हो भनेर हाम्रो अमित सापकोटा कि समथिङ के हुनुहुन्छ, रियाक्सन भिडियो बनाउनुहुन्छ उहाँहरूले, कमेडी भिडियो बनाउनुहुन्छ होइन। त्यो भाइलाई चाहिँ पोडकास्टमा सोद्धाखेरि चाहिँ उनले बेबोको नाम लिए होइन। यस्तो खुसी लाग्यो, यस्तो खुसी लाग्यो क्या होइन। साँच्चीकै भन्नुपर्दा बेबो एउटा यस्तो भ्लगर हो, ऊ कहिले पनि नडगमगाइकन होइन, चोरले उनको मोबाइल चोर्यो, कति धेरै उनलाई टर्चर भयो, मान्छेहरूले च्यानलै उडाउनेसम्म कोसिस पनि गरे। हजुरहरूलाई थाहै छ, जतिखेर कन्ट्रोभर्सी चलेको थियो त्यतिखेर होइन, कति कति आपत आइपर्दा पनि जनताहरूले एक नासले सपोर्ट गरे, जसलाई गर्यो त्यो भनेको बेबो हो क्या। अहिलेसम्म हेर्नुहोस् तपाईँ होइन, बेबोलाई माया गर्ने अझै थपिँदै गएका छन् तर घटिँदै गएका छैनन्, किनभने उनको त्यो कामलाई, उनको त्यो नेचुरलपनलाई मान्छेहरूले माया गरेका हुन् के। अब यहाँ भिडियो बनाउँदाखेरि आफ्नो भिडियोमा भ्युज ल्याउनको लागि मान्छेहरूले होइन, रियल लाइफमा त सबैजना रोएकै हुन्छन्, नरुने कोही पनि हुँदैन, तर क्यामेराको लागि रुने, क्यामेराको लागि बिख खान्छु मर्छु भन्ने, क्यामेराको लागि मेरो छोरीको फिस तिर्न सकेको छैन, म कसो गरौँ भन्ने तडपेको देखाउने होइन, लोग्ने स्वास्नीको काण्ड बाहिर ल्याउने, घरि ताल्चा फुटाएको छ, घरि लाइक हुन्छ नि पारिवारिक कुराहरू बाहिर ल्याएर हुन्छ, कसरी हुन्छ सिम्पेथी गेन गर्ने, झगडा गरे जस्तो गर्ने, ह्यान त्यान गरेर मान्छेहरूले कति धेरैले चाहिँ आफ्नो कन्टेन्ट त्यसरी क्रिएट गर्छन् भने बेबोको जुन कन्टेन्ट छ, रियालिटी छ, त्यो मान्छेहरूलाई थाहै छ होइन। सो त्यही भएर त्यत्तिकै त भनिएको होइन होला। अमृत भाइलाई धेरै धेरै धन्यवाद, उनलाई चाहिँ नेपालको नम्बर 1 भ्लगर, लेडी भ्लगर है भनेर घोषित गर्दाखेरि यस्तो खुसी लाग्यो, यस्तो खुसी लाग्यो होइन। हजुरहरूले कतिले हेर्नुभयो, हेर्नु भएन पोडकास्ट? अनि अब थाहै छ हजुरहरूलाई, भ्युजकै लागि, कन्टेन्टकै लागि मान्छेहरूले कतिसम्म हरकत गरेका छन्। भ्युवर्सहरूलाई गाली गलौज गर्नेदेखि लिएर पारिवारिक कुराहरू बाहिर ल्याएर सिम्पेथी गेन गरेर होइन, ए घरि म मरिदिन्छु भन्ने, घरि बिख खाइदिन्छु भन्ने, घरि के खान्छु भन्ने, अनि लोग्नेलाई गाली गर्ने, घर परिवारलाई गाली गर्ने, त्यस्ता व्यक्तिहरू के समाजमा होइन, भोलि त्यो सन्तानलाई पढाइराखेका छन्, त्यो स्कुलमा कसरी उपस्थित हुन्छन् होला, त्यो कसरी शिर उठाएर लाइक हुन्छ नि टिचरहरूसँग कुरा गर्न सक्छन् होला क्या। यसो सोच्दाखेरि तपाईँहरू आफै सोच्नुहोस् होइन, यति धेरै बदनामी खेपिसकेपछि मान्छे बाहिर गएर चाहिँ फेस टु फेस अरूसँग कसरी कुरा गर्न सक्छन् होला, आफ्नो करतुत सम्झिँदैनन् होला कि होइन, क्यामेराको लागि म कति गर्दैछु, कति गिर्दैछु भन्ने कुरा रियलाइज पनि गर्दैनन् क्या। त्यस्ता मान्छे पनि समाजमा हिँडिरहेका छन्। मैले एकजना भाइको भिडियो देखेँ होइन, त्यो भाइले चाहिँ मेरो छोरीको पैसा तिर्ने, फी तिर्ने पनि पैसा छैन, म के गरौँ कसो गरौँ भन्ने, अनि रक्सी खाएर चाहिँ कसले कुट्यो रे समथिङ, कसले केस गर्यो रे भनेर एउटा भिडियो बनाउनु भएको थियो कि। त्यो सबैजनाले चिन्नुहुन्छ होला, यहाँ नाम लियो भने फेरि मान्छे उद्यम मचाउँछन् होइन। अनि त्यो भाइले चाहिँ त्यस्तो भनिराख्यो, अब म के गरौँ, मेरो छोरीको फी रे कति भइसक्यो, मैले तिर्न सकेको छैन, एडमिसन गर्न सकेको छैन भनेर। अब तिमीहरू फी तिर्न नसक्ने भएपछि कसलाई सुनाएको? जनताहरूले तिर्दिने हो, जनताहरूले दिइदिने हो? हँ? कसलाई चाहिँ के भन्न खोज्या कि मलाई सहयोग गर, अप्रत्यक्ष रूपमा भन्न खोज्या हो कि बच्चा पाउने तिमीहरू, जिम्मेवारी उठाउने चाहिँ अरू हुन्छ? हुँदैन नि त होइन। एकजना भाइको भ्लग देखाएको थिएँ कि मैले, मलाई केस पर्यो ह्यान त्यान, दारू खाएर के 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 गरेको रे, अनि उसले चाहिँ त्यहाँ हातपात त गरेको थिएन र, तर त्यहाँ के के भयो रे, केस चल्यो रे, मेरो छोरीको फिस तिर्ने पैसा छैन रे भने त्यो दारू खाने पैसा चाहिँ कहाँबाट आयो भाइ तिमीलाई? अनि त्यसपछि गुनासो चाहिँ जनताहरूसँग क्या, जनताहरूले जन्माइदियो भने जस्तो, जनताहरूले महँगो बोर्डिङमा पढाइदियो, तिमीहरूले फी तिर्न नसक्ने भएपछि सरकारी स्कुल छ त, हामी पनि सरकारी स्कुल पढेर आएको हो, खोइ त सरकारी स्कुल पढेका विद्यार्थीहरू कति ठुल्ठुलो पोस्टमा छन्, कति धेरै नलेज भएका छन् होइन। बोर्डिङमै पढाउनुपर्छ भन्ने त छैन नि। यदि आफ्नो स्थिति छैन भने देखासिकी गरेर ठुल्ठुलो बोर्डिङ, महँगो महँगो बोर्डिङमा हाल्न जरुरी छ त साथीहरू? छैन नि त। घाँटी हेरी हाड निल्नुपर्छ। आफ्नो अवस्था हेरेर बच्चा बच्चीलाई पढाउने हो, बच्चा बच्चीलाई खुवाउने हो, आफ्नो घरको त्यो रोटेसन मिलाउने हो क्या। आमामामा, हाल्ने बेलामा ठुल्ठुलो बोर्डिङमा हाल्ने, त्यसपछि ल तिमी र म झगडा गरे जस्तो गरौँ अनि कन्टेन्ट निकालौँ, त्यसपछि भ्युज आउँछ, अनि यो भ्युजबाट आएको पैसाले हामी फी तिरौँ। अब तिमीहरूलाई 40-50 हजारको मन्थली फी तिरेर पढाउ कसले भनेको छ? कुनै पनि व्यक्ति आएको छैन। तिमीहरू आफ्नो मर्जीले राखेका हो, आफ्नो मर्जीले तिमीहरू आम्दानी छैन भने किन हाल्या त? अनि यहाँ रमिता देखाउने के, ए रमिता चाहिँ लास्टै देखाइदिने, ए यस्तो त्यस्तो भन्ने, त्यसपछि भित्रभित्र चाहिँ मिले मतो। अब धेरैजनाले धेरैको करतुत देखिसकेका छन् होइन, त्यही भएर मान्छेहरूले उनीहरूको भिडियो हेर्न अलिकति कम पनि गरिसके के। र अब अभियसली बेबोको कुरा त हजुरहरूलाई थाहै छ होइन। बेबो एउटा यस्तो, उसले चाहिँ कति उसको जीवनमा कति धेरै घटनाहरू घटेको रहेछ। उसले चाहिँ परिवारको त्यस्तो अवस्था, जसले चाहिँ सुरुमा आफ्नो लाइफमा आएको थियो जुन व्यक्ति, त्यसले त्यत्रो गतिविधि देखाउँदा पनि उनले कहिले पनि त्यस्तो कुरालाई सोसल मिडियामा आफै ल्याएर सिम्पेथी गेन गरेर भ्युवर्सहरूलाई उल्लु बनाउने काम कहिले पनि गरेकी थिएनन्। उनी नेचुरल हिसाबमा आएकी थिइन्, आफ्नो दैनिकी क्रियाकलापहरू देखाउँथिन्, बेबोसँगको रमाइलो मस्ती देखाउँथिन्, आफू जहाँ घुम्न गयो साथीहरूसँगको त्यो मस्ती देखाउँथिन् होइन। त्यसैलाई चाहिँ मान्छेहरूले रियलमा मन पराएर अहिले बेबो यो स्थानमा छिन्। बेबोले कति प्रगति गरेकी छिन्, कहिले पनि उनले चाहिँ होइन केही कुरालाई, सानो कुरालाई इस्यु बनाएर ठुलो ऊ गरिनन्। एउटा हामीले अब त्यो उनको कहानी जुन हामीले कहानीमा सुन्यौँ नि त, तर बेबोको आफ्नै मुखबाट उनले कन्टेन्टको हिसाबमा त ल्याएकी थिएनन् होइन। उनको जीवनी हामीले जब सुन्यौँ, जब मान्छेहरू धेरै प्रभावित पनि भए, बेबोमा यस्तो घटना पनि घटेको रहेछ, तर बेबोले कहिले पनि आफ्नो भिडियो मार्फत कहिले पनि आफ्नो जीवनी प्रस्तुत गरेन। उसले जीवनमा घटेको घटनाहरू चाहिँ कहिले पनि भनेन क्या। अनि त्यो हो रियल व्यक्ति के, होइन, हो कि नै? त्यही भएर मान्छेहरू यो सोसल मिडियामा टिक्नको लागि अनेकन गरेछन्, अनेकन गरेछन्, तछाड मछाड होइन। अब मेरै केसमा पनि मलाई कस्तो आइपरेको थियो कुनै समय, हजुरहरूलाई थाहै छ होइन। जसले कमेन्ट गर्नेलाई पनि म केस गरिदिन्छु भन्दै रुँदै आउने, अनि मेरो बारेमा तिमीहरू बोल, मेरो बारेमा कन्टेन्ट बनाऊ, मलाई फरक पर्दैन पनि भन्ने, घरि किन बनायो भन्ने, घरि म केस गर्छु भन्ने व्यक्तिहरू पनि धेरै छन् यहाँ, हजुरहरूलाई थाहै छ। अनि त्यसपछि एउटा बहिनी हुनुहुन्छ, त्यो भीम दाई हुनुहुन्छ नि, भीम दाई हो, त्यो भीम दाईको पनि भिडियो बनाउँदै गर्दाखेरि ए अब म बनाउँदिनँ, म यो गर्दिनँ, त्यो गर्दिनँ भन्दै, त्यो अब यस्तो देखाउँदाखेरि चाहिँ हामीलाई चाहिँ कन्टेन्टकै लागि हो कि जस्तो लाग्छ क्या, रियल हो जस्तो लाग्दैन। रियल चाहिँ मलाई एउटा बेबो भइहालिन्, अनि त्यसपछि सुनिता राई पनि रियल नै हो क्या, आफ्नो उसले पनि दैनिकी जीवन र आफूले गरिरहेको कार्य मात्र देखाउँथिन् होइन। बिचमा अब कन्ट्रोभर्सी आयो त छुट्टै कुरा हो। अनि रियल, तिनी पनि रियल छिन्। अनि त्यसपछि हाम्रो गुरुङनी बहिनीको त अब इटिङ च्यानल भइहाल्यो, त्यसमा अब अरू बाँकी अरूसँग लड्ने, झगडा गर्ने, त्यही पनि त्यो बहिनी त्यति सरल बोल्ने बहिनीको त मान्छेहरूले कस्तो कस्तो जुधाएर उयो गरिदिन्छन् होइन, कहिलेकाहीँ फ्रस्ट्रेसन हुने हिसाबको सिचुएसन ऊ गरिदिन्छन्, त्यही पनि उनले ह्यान्डल गर्छिन् होइन, खुसी लाग्छ। अनि सुरक्षा बहिनी भइन्, अनि त्यसपछि अरू अरू पनि हुनुहुन्छ के, उहाँहरूले चाहिँ आफ्नो घरायसी कुरालाई कहिले पनि त्यो उयो गरेर कन्टेन्टको हिसाबमा ल्याउँदैनन् के। सो खुसी लाग्छ, त्यही भएर प्राउड लाग्छ त्यो बहिनीहरू। अनि एकजना बहिनी लक्ष्मी हुनुहुन्छ पोखराको। म अनिल सुनारको पनि भिडियो हेर्थेँ पहिला पहिला, अहिले चाहिँ खै मेरो उसमा आउँदैन, सर्च गरेर मैले पनि हेरेको छैन होइन। सो धेरैजना हुनुहुन्छ त्यस्तो पोजिटिभ मान्छेहरू। नेगेटिभ दुई चारजना, पाँच छजना भ्लगरहरू हुनुहुन्छ, तिनीहरूको त राम राम, त्यो उयो आए पनि मैले सिधै स्क्रोल हानिदिन्छु होइन। तपाईँहरू पनि त्यस्तै गर्नुहोला प्लिज। यो नेगेटिभ भाइब्स छर्ने मान्छेलाई चाहिँ कहिले पनि सपोर्ट नगर्नुहोस् भन्छु। र बेबो, बेस्ट अफ लक, जहिले अगाडि बढ्नु, जहिले त्यसरी नै सबैको नजरमा राम्रो काम गरेर होइन अगाडि बढ्नु भनेर भन्न चाहन्छु साथीहरू। हजुरहरूलाई के कस्तो लाग्छ, हजुरहरूले हेर्नुभयो कि नै? सो कमेन्ट गर्नु होला है त।